के हामीले पूर्वजन्ममा कुनै पाप गरेर हामीले यो दुःख पाएको हो? पूर्वजन्ममा कुनै पाप गरेको कारण पाएको श्रापको कारण हामीले यो दुःख पाएको हो? हामीले यो नियति बिहोर्नु परेको हो? होइन। हामीले पूर्वजन्ममा कुनै पाप गरेको कारण श्राप पाएर यो दुःख बिहोर्नु परेको होइन। नेपाली जनताले हामीले गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हामीले दुःख पाएको हो। यही बिहार उदाहरण छ, यही बिहार उदाहरण छ। लालु यादवको पालामा बिहारको हालत के थियो? यता माथिपट्टि एउटा नयाँ साइकल किनेर राख्दाखेरि पनि रातभरिमा उतै तर्छ कि भन्ने खतरा थियो। बिहारका मानिसहरू लर्को लागेर काम खोज्न आउँथे कि आउँदैन थिए? आज चोरी डकैतीबाट हामी आक्रान्त थियौँ। त्यहाँ पनि लालु यादवले चुनावको बेला जनतालाई यस्तै मूर्ख बनाएर राखेको थियो। चुनावको बेला ठाउँ ठाउँमा भोज भतेरको आयोजना गरिदिने, मान्छे गरिब खान पाएको छैन, अब नेताले परिकार परिकारको खाने व्यवस्था गरिदिएपछि त ओहो नेताले त यस्तै गर्ने होला, नेता भनेको त नेतै हो। हेर यो लालु यादव भन्ने छ र पो यसो 2-4 वर्षमा 2-4 छाक भए पनि मिठो मसिनो खान पाइन्छ भनेर मान्छेले उसैलाई ठुलो मान्थे। अर्को यो लालु यादव चोर हो, फटा हो, भ्रष्टाचारी हो भनेर कोही विरोधमा आउँथ्यो भने अब त्यसको उछित्तो काट्न मान्छेहरू लाग्थे। एउटा चिया खुवाउन सक्दैन, एक कप चिया खुवाउने तागत छैन, ठुल्ठुलो कुरा गरेर हिँड्छ भनेर त्यसलाई चाहिँ नि हेप्थे मान्छेहरू। तर आज जब बिहारको जनताले थाहा पाए, लालु यादवलाई हटाएर नीतिश कुमारलाई जिताए, आज बिहारको परिवर्तन र विकास तपाईँहरूले देख्नु भएको छ कि छैन? आज कोही बिहारी यहाँ काम गर्न आउँछ? कोही चोर्न आउँछ? त्यसकारण आफ्नो भाग्य भविष्य ठिक गर्ने नगर्ने भन्ने कुरा हाम्रो हातमै छ। त्यसकारण म तपाईँहरू सबैलाई विनम्र निवेदन गर्न चाहन्छु, राजेन्द्र लिङ्गदेनहरूले राप्रपाले राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर हिँड्दाखेरि हिजोको दिनमा राज संस्थाका बारेमा भ्रम फिजाएर राजाको विरोध गरेर, राजाको आलोचना गरेर राजनीति गर्ने र सत्ताको सिँढी चढ्नेहरूले फेरि पनि हिजोको जस्तै जनतालाई झुक्क्याउन सकिन्छ कि भनेर फेरि पनि कहिलेकाहीँ भलाक भुलुक राजाको विरोध गरेको र राप्रपाले जित्यो भने त राजा आउँछ नि, याद गर भनेर जनतालाई तर्साउन खोजेको हामीले भेटिराखेका छौँ। तर हामी कोही भ्रममा पर्नु पर्दैन कि राज संस्था अथवा राजा र राष्ट्रपतिको फरक पनि हामीले 15 वर्षदेखि हेर्न पायौँ। राज संस्था नभएको 15 वर्ष भयो। हिजो राजा हुँदाखेरि नेपाली जनतालाई के के कुरामा असुविधा थियो र आज राजा नहुँदा राष्ट्रपति हुँदाखेरि नेपाली जनता र नेपाल राष्ट्रले राष्ट्रपतिबाट के पायो, यो कुरा पनि हामीले देख्न पाइसकेका छौँ। हिजो भन्थे होला जस्तो पनि लाग्यो होला तपाईँहरूलाई कि हामीले तिरेको सारा तिरो जति राजा र राजाको परिवार पाल्नमै खर्च हुन्छ, अनि उब्रिएको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। तपाईँहरू अलि जेठो नागरिकहरूलाई थाहा होला, हाम्रो भर्खरका युवाहरूलाई थाहा छैन कि पम्फा देवीको नाममा स्विजरल्यान्डको ब्याङ्कमा पैसा राखेको छ। रानी ऐश्वर्यको नाम चाहिँ पम्फा देवी बनाएर राखेको छ। त्यो स्विजरल्यान्डको ब्याङ्कमा जो राखेको छ त्यो पैसा मात्रै फर्काएर ल्यायो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थ्यो। आज राज संस्था नभएको 15 वर्ष बिचमा स्विजरल्यान्डको ब्याङ्कबाट कति पैसा यिनीहरूले फर्काएर ल्याए, यो कुरा पनि प्रष्ट भइसकेको छ। राष्ट्रपति महँगो रहेछ कि राजा महँगो रहेछ, यो कुरा पनि प्रष्ट भइसकेको छ कि हिजो राजालाई दिएको सेवा सुविधा आजको राष्ट्रपतिलाई पनि दिनु परेको छ, तर त्योभन्दा बढी हरेक 5 वर्षमा भूतपूर्व भएर निस्किने पूर्व राष्ट्रपतिलाई पनि, भूतपूर्व राष्ट्रपतिलाई पनि सरकारी सेवा सुविधा दिएर राख्नु परिराखेको छ। र हरेक 5 वर्षमा यस्तो भूतपूर्व राष्ट्रपति थपिँदै जान्छन् र उनीहरू नमरिन्जेल हामीले तिरेको तिरोबाट उनीहरूलाई पाल्दै लानुपर्छ भनेपछि राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ? त्यसकारणले अब राज संस्था आउँछ भन्दाखेरि डराउनु पर्दैन होइन, अझै म भन्छु कि राज संस्था नेपालमा आउँदाखेरि हामीले गौरव गर्नुपर्छ। हाम्रो देशको स्थायित्व कायम हुन्छ। हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको लहे लहेमा होइन। र त्यसमाथि पनि तपाईँहरूको छिमेकको मान्छे हुँ म, राजेन्द्र लिङ्गदेन भन्ने मान्छे। 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला राजाको नाम लिँदाखेरि, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्ने अवस्था थियो, त्यस्तो बेला हामीले किन राजा चाहिन्छ भन्यौँ होला? राजा चाहिन्छ भनेर राजा आएर सांसद हुँला, मन्त्री हुँला, प्रधानमन्त्री हुँला भनेर हामीले भनेको होइन। बरु एउटा वार्डको सदस्य नभएर मर्ने, तर राज संस्था हिन्दू राष्ट्र भनेको नेपालको स्थायित्वको आधार हो, यसलाई समाप्त गर्नु हुँदैन। अहिले स्थापना गर्न सकिएन भने पनि यो मुद्दा मर्न दिनु हुँदैन भनेर हामीले आँट गरेर त्यसबेला नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको। र आज त्यो कुरा प्रमाणित पनि भएको छ कि राज संस्थाको अभावमा देशको अन्तर्राष्ट्रिय छवि कुन ढङ्गले गिर्यो। हिजो राजा विदेश सवारी हुँदाखेरि कुन प्रकारको मान सम्मान थियो, नेपालीहरूको कुन प्रकारको इज्जत थियो, र आज राष्ट्रपति प्रधानमन्त्रीहरू विदेश भ्रमणमा जाँदाखेरि उनीहरूको हैसियत र उनीहरूलाई प्रदान गरिने विदेशीहरूद्वारा प्रदान गरिने हैसियत कुन प्रकारको छ तपाईँहरूले देखिराख्नु भएको छ। हिजो मात्रै हाम्रो प्रधानमन्त्री भारत जानुभएको छ, अरूको पार्टी कार्यालय धाइराखेका छन् प्रधानमन्त्री। प्रधानमन्त्रीलाई एयरपोर्टमा स्वागत गर्न एउटा सामान्य राज्य मन्त्रीलाई पठाइयो। यो सब कुराबाट पनि राज संस्थाको गरिमा र इज्जत। हाम्रै छिमेकमा 2032 सालसम्म सिक्किम भन्ने देश थियो, त्यहाँ पनि यहाँ जस्तै त्यहाँको राजनैतिक दल र नेताहरूलाई विदेशीहरूले उकासेर, खास गरी भारतले उकास्यो। प्रजातन्त्रको नाममा त्यहाँका कसैले बोकेर कतै लगेको छैन, तर अब देश छैन। त्यसकारण त्यही खतरा हाम्रो देशमा पनि छ। त्यसैले हामीले नेपालमा राजा चाहिन्छ भनेर भनेको हो। त्यसकारणले हामीले पछिल्लो दिनमा नयाँ ढङ्गले भन्दै गएका छौँ कि अहिलेको व्यवस्थाले काम गरेन। 2046 सालदेखि, खास गरी 47 सालदेखि अहिलेसम्म यो 31-32 वर्षको समयमा 26वटा सरकार बन्यो। कुनै पनि सरकारले 5 वर्षसम्म काम गर्न सकेन। अल्पमतको सरकार, मिलिजुली सरकारको त कुरा छोड्नुहोस्, बहुमत र झन्डै 2/3 बहुमत ल्याएको सरकारले पनि 5 वर्ष पूर्ण काम गर्न सकेन भने आज यो प्रणालीमा रहेको त्रुटिको कारण, यो व्यवस्थामा रहेको त्रुटिको कारण देशले काम गर्न सक्ने अवस्था छैन। त्यसकारण आज प्रणाली पनि असफल भएको छ। 31 वर्षदेखि नेतृत्व गर्दै आएका राजनैतिक दल र तिनका नेताहरू पनि असफल भएका छन्। त्यसकारण हामीले प्रणाली र नेतृत्व दुइटैको अब विकल्प खोज्ने बेला आएको छ। त्यसैले हामीले भनेका छौँ भर्खरैदेखि कि राष्ट्र प्रमुखको रूपमा राज संस्था, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक सांसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह, यति भए देश अगाडि बढ्छ। यो सांसदको सङ्ख्या घटाउने। कतिलाई भ्रम छ कि समानुपातिकमा पहिले धेरै किनबेच भयो, नेताहरूले समानुपातिक सांसदहरू बेच्ने गरेको हुनाले समानुपातिक त डरलाग्दो हुन्छ कि फेरि भन्ने साथीहरू पनि हुनुहुन्छ। तर समानुपातिक सांसदमा को हुने भन्ने कुरा, को को हुने भन्ने कुरा पहिले व्यवस्था गर्ने, निश्चित योग्यता भएका मानिसहरूलाई मात्रै त्यसमा पठाउने र त्यो सांसदले मन्त्री हुन नपाउने र उनले कानुन निर्माणमा मात्रै भूमिका खेल्न पाउने भएपछि त्यो किनबेचको कुरा पनि अन्त्य हुन्छ। नत्र भए त अहिलेको व्यवस्थामा सांसद हुनको लागि उसले तल जनता किन्नुपर्ने, भोट किन्नुपर्ने, अनि प्रधानमन्त्री हुनको लागि फेरि प्रधानमन्त्रीको उम्मेदवारले सांसद किन्नुपर्ने। यो आज जुन किनबेचको व्यवस्था छ, यो किनबेचको व्यवस्था अन्त्य हुन जरुरी छ। त्यसैले हामीले फेरि पनि भनेका छौँ, पूर्ण समानुपातिक सांसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था र प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्री र राष्ट्र प्रमुखको रूपमा राष्ट्र संस्था रहने व्यवस्थातर्फ अब जान जरुरी छ र देशले अहिले यो परिवर्तन खोजेको छ। यस दिशातर्फ हामी अगाडि लागौँ र यसतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीले सशक्त रूपले आफ्नो अभियान अगाडि बढाएर लान्छ। तपाईहरू सबलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, निकट भविष्यमै जुन स्थानीय तहको निर्वाचन हुँदैछ, हामीले सबै स्थानीय तहहरूमा आफ्ना उम्मेद्वारहरू प्रस्तुत गर्नेछौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारहरूलाई स्थानीय तह जिम्मा लगाउनुहोस्। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेका तिनै स्थानीय तहहरूमा काम गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले देश जित्यो भने कस्तो देश बनाउने रहेछ भन्ने कुरा बनाएर देखाउन चाहन्छौँ। तिनै स्थानीय तह बनाएर देखाउन चाहन्छौँ। हामीले चुनाव जित्ने स्थानीय तहमा 12 कक्षासम्म पूर्ण रूपले निशुल्क हुन्छ। सबै विद्यालयमा कम्प्युटर शिक्षा अनिवार्य गरिनेछ। बाल कक्षालाई स्तरोन्नति गरेर बाल शिक्षिकाहरूलाई न्यूनतम 15,000 तलबको व्यवस्था गरिनेछ। शैक्षिक गुणस्तर वृद्धि हाम्रो पहिलो प्राथमिकता हुनेछ। जुनसुकै प्रकारको विकास गरेर पनि जबसम्म शिक्षाको क्षेत्रमा विकास गरिँदैन तबसम्म कुनै पनि विकासले पूर्णता प्राप्त गर्न सक्दैन भन्ने हाम्रो निष्कर्ष छ। त्यसकारण शिक्षा हाम्रो एक नम्बर प्राथमिकतामा हुन्छ। दोस्रो, हामीले स्वास्थ्य, आधारभूत स्वास्थ्य सेवालाई हामीले निशुल्क गर्नेछौँ। कुनै पनि नागरिक जहाँ हामीले चुनाव जितेको हुन्छ त्यो पालिकाका कसैले पनि अस्पताल देख्न नपाएर मर्यो अरे भन्ने कुरा सुन्नुपर्ने छैन। अस्पतालको मुख देख्न नपाइकन कसैले पनि चाहिँ मर्न पर्ने अवस्था आउन नदिने हामी सुनिश्चितता गर्छौँ। कृषि हाम्रो अर्को महत्त्वपूर्ण प्राथमिकता हुन्छ। हामीले सतह सिँचाइको व्यवस्था भएको ठाउँमा सतह सिँचाइको व्यवस्थालाई अझै व्यापक बनाएर लानेछौँ। सतह सिँचाइको स्रोत नभएको ठाउँमा हामीले भूमिगत सिँचाइलाई प्राथमिकता दिनेछौँ र प्रत्येक कृषकलाई भूमिगत सिँचाइको सेवा सुविधा उपलब्ध गराउनेछौँ। विद्युतमा हामीले अनुदानको व्यवस्था मिलाउनेछौँ। समयमै उन्नत बिउ र मलको लागि हामीले आवश्यक पहल र व्यवस्था गर्नेछौँ। कृषकको उत्पादनको बजारको व्यवस्था पालिका स्वयंले मिलाउने हामीले योजना बनाउनेछौँ। कृषिमा दिँदै आएको अनुदान कार्यकर्ता पाल्ने होइन, कार्यकर्तालाई बाँड्ने होइन, सही किसानको घर दैलोमा पुगेर अनुदान दिने व्यवस्था मिलाउँछौँ र त्यसलाई खास गरी रोजगारसँग जोडेर लान्छौँ। प्रत्येक पालिकामा एउटा तालिम केन्द्रको स्थापना गर्छौँ जहाँ सिपविहीन युवकहरूलाई वर्षैभरि सिपमूलक तालिम दिइराख्ने व्यवस्था मिलाउँछौँ मात्र होइन, त्यसरी तालिम पाएका युवाहरूलाई रोजगारसँग जोड्नको लागि आवश्यक संयन्त्र समेत हामीले निर्माण गर्छौँ। महिला, बालबालिका, फरक क्षमता भएका नागरिक र ज्येष्ठ नागरिकहरूलाई हामीले विशेष सुविधा उपलब्ध गराउनेछौँ। ज्येष्ठ नागरिकहरूले प्राप्त गरिराखेको सेवा सुविधा घर दैलोमा पुर्याउने र महिनाको एकचोटि ज्येष्ठ नागरिकहरूलाई घरमै गएर आधारभूत स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाउँछौँ हामी। भौतिक पूर्वाधार विकासको क्षेत्रमा कसैले पनि मेरो बाटो खाल्टो पर्यो, मेरो गाउँसम्म घरसम्म एम्बुलेन्स आउने भएन, अप्ठ्यारो पर्यो भनेर कसैले उजुर गर्नुपर्ने अवस्था आउने छैन। सबै बाटाहरूलाई 12 महिना सुचारू रहने व्यवस्था मिलाउँछौँ। कलभट भएन, बाटो भएन भन्ने कसैले मागमा राख्नुपर्ने अवस्थै रहँदैन। हामीले नयाँ ढङ्गले हामीले जित्ने स्थानीय तहहरूलाई अगाडि बढाउँछौँ। यसको लागि तपाईँहरूले राजेन्द्रहरूले कहाँबाट पैसा ल्याउँछन्? काङ्ग्रेसले नसकेको, एमाले नसकेको, यिनीहरूले यस्तो हावा कुरा गरे भनेर नआत्तिनुहोस्। अहिले भएकै पैसालाई हामीले ठिक ढङ्गले सदुपयोग गर्यौँ भने कमिसन भ्रष्टाचारको पछि लागेन र गाउँको प्राथमिकता छुट्याएर काम गर्न सक्यौँ भने काम गर्न सकिन्छ भन्ने कुरा अहिले हामीले जितेका हल्दीबारी, कचनकवल गाउँपालिकाहरूमा गरेर देखाइसकेका छौँ यी कुराहरू। त्यसकारणले हामीले कतिपय ठाउँमा जहाँ प्राथमिक स्वास्थ्य केन्द्रहरू छन्, जहाँ औषधि किनबेच गर्न मिल्छ, त्यहाँ सुलभ औषधि पसल समेत स्थापना गरेर माथि दमकमा, उर्लाबारीमा, विराटनगरमा 100 रुपियाँ पर्ने औषधि तपाईँको घर दैलोमै 70 रुपियाँमा किन्न पाउने व्यवस्था समेत हामी मिलाउने योजनामा छौँ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेर्नुहोस्। हामी काङ्ग्रेसले, एमाले, माओवादीले गरेन भन्ने मात्रै होइन, हामी पायौँ भने यसरी गर्छौँ भन्ने योजनाका साथ छौँ। हामीले भ्रष्टाचार शून्यमा झारिदिन्छौँ हामीले जितेको पालिकाहरूमा। म स्वयं लगातार रूपमा ललकारेर आएको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह मानेर राजनीति गर्छु भनेर भनेको छु। त्यो पार्टीको कार्यकर्ता भएर म नगरपालिकाको प्रमुख हुन्छु, उपप्रमुख हुन्छु, वार्डको अध्यक्ष हुन्छु भन्ने कोही मान्छेले दुई पैसा कमाउने उद्देश्य राखेको छ भने त्यसलाई त रातभरि ऐठन हुन्छ, त्यसले पार्टी छोडेर हिँड्छ। त्यसकारण मैले मेरो पार्टीकै कार्यकर्ता साथीहरूतर्फ पनि फर्केर भन्छु, अरूले कमाएको देखेर अहिले राप्रपाको लहर आइराखेको छ, फ्याटे जितिहालिन्छ कि अरूको जस्तै जोड्न पाइन्छ कि भनेर कोही यसो कोटसोट सिलाएर चम्किँदैछ भने छोड्नु, अवकाल होला। आफ्नै पार्टीले यो चाहिँ भ्रष्टाचारी भयो, त्यस कारणले हामीले निकालिदिएको छौँ भनेर भन्यो भने त्यो त आफूलाई मात्रै होइन, छोराछोरीलाई समेत पिर्छ त्यसले। छोराछोरीले समेत समाजमा मुख देखाएर हिँड्न लायक हुँदैन। त्यसकारण त्यस्तो मनसाय भएका कोही साथीहरू राप्रपामा नलागे हुन्छ, उठ्छु भनेर कुरा नल्याए हुन्छ। काम जानेको छैन भने हामी सिकाउँछौँ। पार्टीले अब छुट्टै संयन्त्र बनाएर कसरी ऐनहरूको निर्माण गर्ने, कसरी कार्यान्वयन गर्ने, कसरी त्यो नगरपालिकालाई राम्रो बनाउने विज्ञहरू लगाएर काम गराउँछ। नजान्न पाइन्छ तर नियत खराब राख्न पाइँदैन। एकचोटि मेरो सबैलाई आग्रह छ, अनुरोध छ, एकचोटि हेर्नुहोस्। तपाईँ काङ्ग्रेस, एमाले, माओवादीमा भएका प्रिय मेरा दिदीबहिनी दाजुभाइहरू, मलाई थाहा छ तपाईँहरूलाई कति ऐठन हुन्छ होला राति, ल भन्नुहोस् त, कति ऐठन हुन्छ होला ल भन्नुहोस् त। त्यो ऐठनबाट मुक्त गराउने औषधि राप्रपाले लिएर आएको छ। आउनुहोस् न एकचोटि राप्रपालाई सहयोग गरेर हेर्नुहोस्। तपाईँ काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिने जनता भनेको काङ्ग्रेस, एमाले, माओवादीको गोठको गाईबस्तु हो। रातभरि छटपटाई छटपटाई तिनीहरू फटा हुन्, काम गर्दैनन् भन्ने थाहा पाइ पाइ स्वा स्वा गर्दै रातभरि छटपटाउँदै फेरि बाहिर निस्केपछि हाम्रो एमाले, हाम्रो काङ्ग्रेस भन्दै पाखुरा सुर्किँदै किन हिँड्नु? लछारेको के छ ल भन्नुहोस् न, साँच्ची भन्नुहोस् न। यो 31 वर्षमा काङ्ग्रेसले, एमाले, माओवादीले देशको लागि, जनताको लागि गर्यो भन्ने चिज चाहिँ के छ भनेको के छ? कोही बहादुर काङ्ग्रेस, बहादुर एमाले, बहादुर माओवादी छ? कुनै ऋषि बिपिन है ल, पाखुरा नसुर्किकन बडो भलाद्मीका साथ म शास्त्रार्थ गर्छु, यहाँ आएर बोल्छु, काङ्ग्रेसले यो गरेको छ, एमाले यो गरेको छ, माओवादीले यो गरेको छ।
देशको लागि यस्तो काम गरेको छ, यो चिज चाहिँ बिर्सिनु हुँदैन है राजेन्द्र, सबै कुरा गरेको छैन होला तर यो काम त गरेको छ, बिर्सनु हुँदैन भन्ने केही चिज छ? आज चाहिँ काङ्ग्रेसहरू एमालेहरू भन्छन् संविधान बनायौँ, गणतन्त्र ल्यायौँ भनेर भन्छन्। त्यो संविधानले जनताले छुन पाउने, भोग्न पाउने के चिज दियो? हाम्रो क्षेत्रमा यस्तोमा छलफल चल्छ। मैले हिजो उदयपुरमा पनि भनेको थिएँ, आज यहाँ पनि भन्छु। म कृष्णप्रसाद सिटौलासँग चुनाव लडेको मान्छे। हाम्रा भोटरले कृष्णप्रसाद सिटौलाको कार्यकर्तालाई सोध्छन्, तिम्रो कृष्णप्रसाद सिटौलाले कतिवटा बाटो बनायो, कतिवटा पुल बनायो, कतिवटा कलभर्ट बनाएर हामीले भोट दिनु, 30 वर्ष यो ठाउँबाट नेतृत्व गर्दा केही गरेन भने हामी अब दिँदैनौँ भन्छ नि। अनि उताकोले के भन्छ भने, हाम्रो कृष्ण दाई तिम्रो राजेन्द्र जस्तो अस्पतालमा बिमारी भेटी हिँड्ने, पुल कलभर्ट बनाइदिने हो, संविधान बनाउने मान्छे हो, संविधान बनाएको छ उसले भनेर उनीहरूले भन्छ है। अनि फेरि हाम्रोले के भन्छ, तिम्रो कृष्णप्रसाद सिटौलाले बनाएको संविधान चाँदीको पानामा सुनको अक्षरले लेखेको रहेछ भने पनि के गर्नु, त्यसले हाम्रो बाटो बन्दैन, यहाँ बिजुली बल्दैन, हाम्रो दुःख जहीँको तहीँ रहिरहेको छ भने त्यस्तो संविधानले के गर्नु भनेर भन्छ। आज वास्तवमा जनताले छुन नपाउने, भोग्न नपाउने मात्र होइन, केही मान्छेहरू मात्रै मोटाउने त्यस्तो संविधान र त्यस्तो व्यवस्था र त्यस्तो परिवर्तनले के गर्ने? आज राजमार्गलाई लोकमार्ग भनेर, प्रजातन्त्रलाई लोकतन्त्र भनेर, हिजो वीरेन्द्र पार्क थियो भने आज बीपी पार्क भनेर त्यसलाई परिवर्तन भएको मानिँदैन। अब यस्तो परिवर्तनको हामी विपक्षमा छौँ। अब जनताले छुन पाउने, भोग्न पाउने परिवर्तन हुनु पर्यो। जबसम्म जनताले छुन पाउने, भोग्न पाउने र देख्न पाउने परिवर्तन हुँदैन, त्यस्ता शब्दको परिवर्तनको पक्षमा छैनौँ। हामीले यस्तो कुरा गर्दाखेरि उनीहरू के भन्छन्, हामीलाई प्रतिगामी भन्छन्, लोकतन्त्रको विरोधी भनेर भन्छन्। म आज पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी र त्यसको नेतृत्व प्रजातन्त्र र जनतामा निहित सार्वभौम सत्ताप्रति पूर्ण रूपले प्रतिबद्ध छ। हामी पूर्ण रूपले प्रतिबद्ध छौँ, तर लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा देशमा केही सीमित राजनीतिक पार्टी र तिनका नेताले जुन लुटतन्त्र मचाइराखेका छन् त्यसको विरुद्ध छौँ र त्यसको विरुद्धमा हामी सधैँ उभिरहेको छौँ। आज तपाईँहरू सबलाई मैले आग्रह गर्छु, चाहे विकास र सुशासनको कुरामा होस्, चाहे प्रजातन्त्रको कुरामा होस्, चाहे राज संस्था र हिन्दू राष्ट्रको विषयमा होस्, आम जनता अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीतर्फ एउटा आशाको नजरले हेरिराखेको छ। र म आज तपाईँहरूलाई पनि आश्वस्त तुल्याउन चाहन्छु कि तपाईँहरू जुन ढङ्गले यो सभामा सहभागी भइराख्नु भएको छ, जुन ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरिराख्नु भएको छ, हामीका प्रति तपाईँहरूका केही आशाहरू छन्, केही विश्वासहरू छन्। तपाईँहरूले केही विश्वासको नजरले हामीलाई हेरिराख्नु भएको छ र समर्थन गरिराख्नु भएको छ। म त्यो नेतृत्वको हैसियतले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन विश्वास गर्नुभएको छ त्यो विश्वासमा एक दिन होइन, एक क्षण पनि शङ्का उत्पन्न गर्ने, तुषारापात हुने खालका क्रियाकलापहरू हामीबाट हुने छैन। तपाईँहरूलाई धोका हुने काम मबाट कहिले हुने छैन र हामीबाट हुने छैन भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। पहाडमा कोदो खान नपुगेर मधेस झरेको लिम्बूको छोरा हुँ, यही तपाईँहरूको छिमेकको मान्छे हुँ। राजनीतिलाई पेसा व्यवसाय बनाएर अरूले कमाएको मोज मस्ती गरेको देखेर राजनीतिमा लागेको मान्छे होइन। राजनीति देश सेवाको सर्वोत्तम माध्यम हो। राजनीति बाहेक अरूले यो देशलाई ठिक ठाउँमा ल्याउन सक्दैन। व्यक्तिले एउटा कुनै गाउँलाई ठिक ठाउँमा ल्याउन सकिएला, एउटा परिवारलाई ठिक ठाउँमा ल्याउन सकिएला, तर देशलाई ठिक ठाउँमा ल्याउनको लागि राजनीति नै ठिक हुनुपर्छ भनेर राजनीतिमा लागेको मानिस हुँ।
तपाईहरूले मबाट धोकाको कल्पनासम्म पनि नगर्नुहोस्। पटक पटक मृत्युको मुखबाट फर्केको मान्छे हुँ। एकचोटि माओवादी र अर्को सात पार्टी भन्ने मिलेर संयुक्त रूपमा भौतिक रूपमा आक्रमण गरे। अब यति भए थप्नु पर्दैन, यो बाँच्दैन, बाँच्यो भने पनि गरी खाँदैन भनेर फ्याँकेको मान्छे बाँचेर आज तपाईँहरूको बिचमा आएको छु। अस्ति कोरोना भन्ने महामारी आयो, महामारीले झन्डै लग्यो। अलिकति ढिलो भएको भए सायद आजको दिन मैले देख्न पाउँदिनँ थिएँ होला। समयमा सबै सुविधा र उपचारहरू प्राप्त गरेर बाँचेर यहाँ आइपुगेको छु। पटक पटक कालको मुखबाट फर्केर आएको म अब 2-4 वर्ष बाँचेर फेरि अरू जस्तै मर्नको लागि मात्र आएको होइन भन्ने मलाई लाग्छ। मलाई विश्वास छ तपाईँहरूको अनुहारमा हाँसो र खुसी नल्याइकन म मर्ने छैन। त्यसकारण म पूर्ण रूपले निष्ठाका साथ आफ्नो वचनमा अडेर तपाईँहरूको माझमा रहनेछु। म दुईटा कुराको बलमा छु। म इमान्दार छु, मेरो नियत सफा छ। म इमान्दार हुनको लागि र मेरो नियत सफा हुनको लागि मलाई कसैको मद्दत चाहिँदैन। त्यो म आफैमा निर्भर रहने कुरा हो। व्यक्ति इमान्दार हुने र उसको नियत सफा हुने भन्ने कुरा अरू कसैले मद्दत गर्नु पर्दैन, ऊ आफैमा निर्भर रहने कुरा हो। त्यो कुरामा म कहिल्यै पनि डगमगाउने छुइनँ र अविचलित रूपमा रहनेछु। तर सफल हुनको लागि तपाईँहरूको सहयोग चाहिन्छ, अरूको सहयोग चाहिन्छ। आज मद्दत माग्न आएको छु, एकचोटि तपाईँहरूले मद्दत गर्नुहोस्। एकचोटि मद्दत गरेपछि त, हामीले मौका पाएपछि त हामीले गरेर देखाउनु पर्यो। कति साथीहरूले भन्छ तपाईँ खालि एकचोटि एकचोटि भन्नुहुन्छ, पछि पछि फेरि सहयोग चाहिँदैन भनेर कति साथीहरूले भन्छन्। तर मैले भने एकचोटि एक चुनाव हामीले मौका पायौँ भने त त्यसपछि त हाम्रो मुखले होइन हाम्रो कामले भोट माग्छ नि। त्यस कारणले हामीले मौका पाएपछि हामीले गरेर देखाउँछ। र धेरै ठुलो कुरा त गर्दिनँ। मेरो निर्वाचन क्षेत्र एकचोटि हेर्नुहोस्, हामीले प्रयास गरेका छौँ। म भुलुक्क पलाएको मान्छे होइन, वार्ड अध्यक्ष हुँदै यहाँसम्म आइपुगेको मान्छे हुँ। दुईचोटि वार्ड अध्यक्ष जितेर सबै प्रकारका सङ्घ संस्थाहरूमा बस्दै बस्दै यहाँ आइपुगेको मान्छे हुँ। त्यसकारण भुइँ मान्छेहरूका कुराहरू थाहा छ, समाजका खास समस्याहरू के हुन् मलाई थाहा छ। त्यसकारण एकचोटि मेरो नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ र सहयोग दिनुहोस् भन्ने म हार्दिक अपिल गर्न चाहन्छु। र बिदा हुनुभन्दा अगाडि एकचोटि यत्रो बेर आफ्नो कुरा भनेपछि तपाईँहरूको कुरा पनि सोध्नु पर्यो। तपाईँहरूलाई जाँदा जाँदै सोध्न चाहन्छु, एउटा प्रश्न राख्न चाहन्छु, तपाईँहरू जवाफ दिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? पछाडि पछाडि तपाईँहरू तयार हुनुहुन्छ? यता सबैजना तयार हुनुहुन्छ। म सोधौँ त? खै सोधौँ भन्नु भएन, सोधौँ। साह्रै बिस्तारो भन्नुभयो, सोधौँ। भोट केमा त? भोट केमा? खै स्वर पुगेन जस्तो छ। यो त विराटनगरले पनि सुन्नुपर्छ, उर्लाबारीले सुन्नुपर्छ, गौरीगञ्जले पनि यता चाहिँ जाग्यो है भन्ने सुन्नु पर्यो। भोट केमा? भोट केमा? तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद श्रद्धेय अध्यक्षज्यू। म अब महत्त्वपूर्ण कार्यक्रममै छु, कृपया सबैले धैर्य गरिदिनु होला। एकैछिनमा म सक्छु।
राष्ट्रिय प्रजातन्त्र पार्टीको यस मोरङ जिल्लाको रतुवामाई नगरपालिकामा उपस्थित हुनुभएका सबैलाई जय राष्ट्रवाद। सर्वप्रथम त आजको यस कार्यक्रमका सभापति र कार्यक्रमका प्रमुख अतिथि माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यू, त्यसैगरी पार्टीका महामन्त्रीज्यू, अन्य पार्टीका प्रवक्ता गोपाल दाहालज्यू, त्यसैगरी विभिन्न जिल्लाका अध्यक्ष मोरङ जिल्ला, झापा जिल्ला पार्टीका सहप्रवक्ता, सहमहामन्त्री र अन्य सबै पदाधिकारी र नेताज्यूहरूलाई स्वीकार्नुहोस्। जय राष्ट्रवाद। सर्वप्रथम त मेची उठ्यो, मेची उठ्या हो, मेची उठ्यो काली उठ्यो, मेची उठ्यो काली उठ्यो, उठ्यो अब सारा नेपाल। मेची उठ्यो काली उठ्यो, उठ्यो सारा नेपाल। भ्रष्टाचार र बेथिति र कुरीतिका विरुद्धमा सबैले राप्रपालाई भोट हाल, सबैले राप्रपालाई भोट हाल। उठ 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 जाग जाग अब सारा नेपाली, उठ उठ जाग जाग अब सारा नेपाली, भ्रष्टाचारी देशद्रोहीलाई जरैदेखि उखेलेर फाल्ने हो अब यसै पाली, फाल्ने हो अब यसै पाली। तपाईको मतदानमा हालेको भोट बन्दुकको गोलीभन्दा बलियो हुन्छ। बन्दुकको गोलीले त एकजना मान्छे मर्छ, तर तपाईको मतदानमा हालेको भोटले हजारौं लाखौं मान्छे मात्र मर्दैनन्, हजारौंको भविष्य बर्बाद हुन्छ। त्यही भएर भोट भ्रष्टाचारीका विरुद्धमा हाल्ने एकपटक हामीलाई विश्वास गर्नुहोस्। आज यो देश, यो मुलुक हालत के छ भन्ने कुरा एकछिन सोध्नुहोस्। हिजो मात्रै हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाज्यू भारत भ्रमणमा जानुभयो। उहाँलाई भारत भ्रमणमा जाँदाखेरि एयरपोर्टमा भारतको सरकारको केन्द्रीय राज्य मन्त्री अजय भट्टले एयरपोर्टमा स्वागत गरे। त्यही एयरपोर्ट हो, त्यही भारत हो। हिजो राजा ज्ञानेन्द्र शाह जाँदाखेरि भारतको राष्ट्रपति अब्दुल कलामदेखि लगेर प्रधानमन्त्री अटल बिहारी वाजपेयी सडकमा आउँथे। राजा र नेतामा यही फरक हो। याद छ, प्रधानमन्त्री शेरबहादुर देउवा आज भ्रमण जाँदा भारतको राज्य मन्त्रीले आज स्वागत गर्यो एयरपोर्टमा। त्यही राजा वीरेन्द्र हिजो अमेरिका भ्रमण जाँदा राष्ट्रपति एयरपोर्टमा आउँथ्यो। हिजो राजा महेन्द्र बेलायत भ्रमण जाँदा महारानी भिक्टोरिया र एलिजाबेथले घुँडा टेकेर नेपाललाई सम्मान गर्थे। त्यही भएर हामीले राजतन्त्र खोज्यौँ, हामीले गल्ती गरेनौँ। हामी यो देशमा संवैधानिक राजतन्त्र आवश्यक छ। किन आवश्यक छ भन्ने शेरबहादुर देउवा जसरी अहिले विदेश जानुभयो र नेपालीको नाक कटाउनु भयो, राजा हुँदा नेपालीको छाती वीर मात्र होइन चौडा हुन्छ। त्यही भएर हामीले राजा खोज्यौँ। विदेश भ्रमण जान्छन्। अनि एउटा अर्को कुरा आज भयो, गजबको कुरा, यो देशमा विश्वमै नभएको एउटा अजबको कुरा भयो। देशको प्रधानमन्त्री, यो देशको प्रधानमन्त्रीका हैसियतले भारत भ्रमण गएका प्रधानमन्त्री शेरबहादुर देउवाजीले सिङ्गो नेपाली काङ्ग्रेस मात्र होइन, नेपाली काङ्ग्रेसको कार्यकर्ताले त अब नेपाली काङ्ग्रेस हुँ भन्दाखेरि घिन मान्नुपर्ने दिन आए, लाज मान्नुपर्ने दिन आए, मास्कले मुख छोप्नुपर्ने बेला आएको छ। देशको प्रधानमन्त्री जस्तो मान्छे भारतीय जनता पार्टी भाजपाको केन्द्रीय कार्यालयमा उनका मालिकलाई ढोक गर्न गएका छन्। मेरो खुला चुनौती हो शेरबहादुर देउवाज्यू, तपाईँ यो देशको प्रधानमन्त्रीको हैसियतले गएको कि नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले गएको? तपाईँ नेपाली काङ्ग्रेसको सभापतिको हैसियतले जानुहुन्छ भने भारतीय जनता पार्टीको केन्द्रीय कार्यालयमा होइन, ती जनता पार्टीको घरमा काम गर्ने कामदार बस्नुहोस्, हामीलाई आपत्ति छैन। तर यो देशको प्रधानमन्त्री भएर एउटा भारतीय जनता पार्टीको अफिसमा जान यो देशको बेइज्जत भयो, यो मुलुकको बेइज्जत भयो। त्यही भएर अब हामी चाहन्छौँ यस्ता देशद्रोही लुन्डुप दोर्जीहरूलाई अन्त्य गरेर राजा ल्याएर विदेश भ्रमण गराउने हाम्रो इच्छा छ। यो देशको शानका लागि हो। हामीले त्यत्तिकै राजा मागेका होइनौँ। आज हालत के भयो? एकजना मित्रले हिजो मलाई भन्नुभयो, ज्ञानेन्द्र शाही राप्रपामा प्रवेश गर मलाई नभन प्रिय ज्ञानेन्द्र शाही, मैले हिजो राजा फाल्नका लागि प्रहरीको लाठी र ढुङ्गा र बुट खाएको छु, त्यही भएर म राप्रपा प्रवेश गर्दिनँ भन्नुभयो। म उहाँलाई एउटा जवाब दिन चाहन्छु, प्रहरीको बुट र लाठी खाएर के तपाईँले आज यो देशको अस्तित्व बचाउनु भयो? विदेशीको हातमा देश सुम्पिनलाई प्रहरीले लाठी मात्र होइन भाटा हान्न पर्थ्यो, भाटा ठोक्न पर्थ्यो भन्ने कुरा आज प्रमाणित भएको छ। के पायौँ हामीले राजतन्त्रको अन्त्य गरेर? मुलुक एउटा नेपाल भन्ने देशको इज्जत फाल्यौँ। भ्रष्टाचार टोल टोलमा बढेको छ। हिजो एउटा राजा थिए, आज घर घरमा छोटे राजा छन्, गल्ली गल्लीमा छोटे राजा छन्। तिनका हिजो राजाको छोरो राजा हुँदाखेरि आपत्ति माने, ल ठिकै छ। हिजो राजाको छोरो राजा हुँदा आपत्ति मान्नेहरूले आज नेताको छोरी मात्र होइन, नेताकी गर्लफ्रेन्डको छोरो यो देशको नेता किन बन्छ? यसको जवाब चाहियो हामीलाई, यसको जवाब चाहिन्छ हामीलाई। र अर्को एउटा कुरा हो, यो देशमा आज यो मुलुकको अवस्था कस्तो छ भन्ने कुरा एकछिन विचार गर्नुहोस्, मौन गर्नुहोस्। 31 वर्षीय दिलीप चौधरीको कथा पढ्नुहोस्। हिजो 31 वर्षीय दिलीप चौधरीले हिजो एउटा दुर्घटना घटाउनु भएछ। आज हरेक नेपालीको समस्या हो। के गर्नुभयो? म्यादी प्रहरीमा जागिर लगाइदिनका लागि 5-5 हजार रुपैयाँ घुस माग्नु भएछ। अब सम्झिनुहोस्, एउटा म्यादी प्रहरी भर्ना हुनका लागि 5000 रुपैयाँ नेपाली जनताले घुस दिनुपर्ने अवस्था आयो। एउटा म्यादी प्रहरीमा भर्ना हुनका लागि तौल पुगेन छ एकजना मान्छेले 1 किलोको ढाक जिन्सको पैन्टको खल्तीमा हालेर म्यादी प्रहरी हुने बेला आयो। कुनै बेला यो देश यस्तो थियो, नेपालमा काम गर्ने मान्छे नपाएर हामी बङ्गलादेश र भारतबाट मजदुर ल्याउँथ्यौँ। त्यही भएर हामीले यस्तो अवस्थामा पनि अझै नै नेताले तपाईँले भोट हाल्नु भनेको कि त तपाईँ दास हो कि त अवसरवादी हो। यदि राष्ट्रवादी हो भने काङ्ग्रेस एमाले परित्याग गर्नु अब आवश्यक छ। बडा गजबको कुरा गर्छन्। कस्तो अवस्था छ आज यो देशको। अहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सत्ताका लागि भोट हाल भनेको होइन, यो मुलुकको आमुल परिवर्तनका लागि एकपटक विश्वास गर्नुहोस् भनेको। हामी तपाईँलाई यो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर आएका छैनौँ। हामी यो देश नेपाललाई नेपाल नै बनाउँछौँ, नेपाल नेपाल नै हो। तर एउटा काम गर्छौँ, भ्रष्टाचारका विरुद्धमा, बेथितिका विरुद्धमा, यो राष्ट्रघातका विरुद्धमा कसम खाएका छौँ। हामीले कसम खाएका छौँ कि भ्रष्टाचार गर्दैनौँ। त्यही भएर हाम्रा श्रद्धेय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलले भन्नुभएको छ, के भन्नुभएको छ? भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर भनेर हामी लागेका छौँ। एकपटक तपाईँले विश्वास गर्नुहोस्। र आजका दिनसम्म कोही एकजना व्यक्ति अगाडि खडा होस्, म आज यो राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्तासम्म हुँदा 1 रुपैयाँ भ्रष्टाचार गरेको देखाओस्, प्रमाणित गरोस्। त्यो प्रमाणित गर्यो भने म राजनीतिक जीवनबाट सन्यास लिन्छु। तर 1 रुपैयाँ भ्रष्टाचार गरेको प्रमाण छैन हामीलाई। अहिले कुनै पनि नेताको प्रत्येक कार्यकर्ता आज भ्रष्टाचारी छ। यो मुलुकलाई विकास गर्नका लागि अमेरिकन चाहिँदैन, यो मुलुक विकास गर्न भारतीय चाहिँदैन, यो मुलुक विकास गर्न कुनै बेलायत अमेरिकातिर चाहिँदैन। सिर्फ नेपाली चाहिन्छ, नेपालीपन चाहिन्छ, नेपाली माटो चाहिन्छ, नेपाली धर्म चाहिन्छ, नेपाली संस्कृति चाहिन्छ। एउटा कथा भन्न चाहन्छु। फिल्म हेर्नु भएको छ नि, फिल्ममा हिरोले 7 तलाबाट हाम फालिदिन्छ। एकजना मान्छे गएछ फिल्म हलमा, यसो हिरोले त 7 तलाबाट हाम फालिहाल्यो, त्यो फिल्म हल पनि 7 तलामै रहेछ। हिरोले त फाल्यो, केही भएन, अब म पनि 7 तलाबाट हाम फाल्छु भनेर बड्याङ्ग हाम फालेछ। त्यसको न हड्डी छ न खुट्टा छ, सबै कर्याक कुरुक भएछ। आज यी एमाले काङ्ग्रेसले बेलायतमा भएको सिद्धान्त ल्याएर नेपालमा लागू गर्छु भने माओवादीले त रसियाका मात्र होइन, जर्मनको थोत्रो सिद्धान्त नेपालमा ल्याउँछु भन्यो, चाइनाको माओ सेतुङ नेपालमा ल्याउँछु भनेर विदेशी सिद्धान्त ल्याएर नेपालमा लागू गर्नु र हिरोले फिल्म हलमा तपाईँको फिल्ममा 7 तलाबाट हाम फाल्यो, म पनि हाम फाल्छु भन्नु एउटै हो। त्यही भएर नेपालवादको सिद्धान्त चाहियो, नेपाली भूमिको सिद्धान्त चाहियो, पृथ्वीनारायण शाहलाई पूजा गर्ने मान्छे चाहियो। हामीले यो त्यत्तिकै भनेका छैनौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले उठाएको एजेन्डा यो देश सुहाउँदो हो, यो मुलुक सुहाउँदो छ। हेर्नुहोस् त, यो देश कसले बनायो भन्नु त मलाई, एकै स्वरमा भन्नु, कसले बनाएको यो देश? कि माओले, सेतुङले या पृथ्वीनारायण शाहले? आवाज आएन, कसले बनाएको? खै आफ्नो देश कसले बनाएको भन्न पनि अट मान्ने नेपालीलाई के नेपाली भन्नु? यो देश कसले बनाएको? अनि पृथ्वीनारायण शाहलाई थुक्नेलाई के गर्ने? भोट नहाल्ने। यो देश पृथ्वीनारायण शाहले बनाउनु भयो, यो मुलुक बनाउनु भयो। आज यो मञ्चमा उभिएर म आफैलाई नेपाली हुँ भनेर गौरव बनाउने एकमात्र पात्र पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो देश बन्यो। तर मलाई मेरो छिमेकीले के सिकाउँछ?
पृथ्वीनारायण शाहको फोटो तोड, शालिग तोड, उनको फुलमा उसको फोटो, उहाँको फोटोमा फुलमाला लाउनु हुँदैन, बरु मार्क्स र लेनिनको फोटोमा फुलमाला लगाऊ भन्छ। म ठाडै अस्वीकार गर्छु, यो मार्क्सले नेपाल बनाएको होइन, पृथ्वीनारायण शाहले नेपाल बनाएको। हामी फोटो मात्र होइन, छातीभित्र राख्छौँ। कसैलाई केही आपत्ति छ भने, कसैलाई केही आपत्ति छ भने आफ्नो भित्तामा गएर ठोकिए हुन्छ, हिँड्दै गरेको गाडीको अगाडि किचिए हुन्छ, हामीलाई कुनै आपत्ति छैन। हामी पृथ्वीनारायण शाहलाई छातीभित्र राख्छौँ, शिरमा राख्छौँ, कसैलाई केही आपत्तिको विषयवस्तु होइन। छोरा बिग्रियो भने के गर्छ अरे थाहा छ तपाईँलाई? बाबुआमालाई घरबाट निकाल्छ अरे। संसारको कसैको यदि छोरा बुहारी बिग्रियो भने बाबुआमालाई घरबाट निकाल्छ। यदि कसैले निकाल्नु भएको छ भने अहिलेको बाबुआमा फेरि फिर्ता ल्याउनुहोस्, किनकि तपाईँको नातिले, तपाईँको छोराले पनि भोलि तपाईँलाई घरबाट निकाल्छ। यो हेक्का रहोस्, यो यथार्थ हो, यो सत्य हो। त्यही भएर बडा महाराज धीराज पृथ्वीनारायण शाह यो देशको पिता हुन्। यो देशको पितालाई अपमान गर्ने कि त देशद्रोही हो, कि त आतंककारी हो, कि त विदेशीवादीको दलाल बाहेक अरू कोही पनि हुन सक्दैन। चाहे त्यो कुन ब्याङ्कमा काम गर्छ, कुन ब्याङ्कर हो, कुन तपाईँको सरकारी कर्मचारी हो, कुन राजनीतिक दलको मान्छे हो, त्यसले कुनै महत्त्व राख्दैन। महत्त्व एउटा मात्रै राख्छ। जसरी आफ्नो बाबुआमालाई घरबाट निकालियो, त्यस्तै गरेर पृथ्वीनारायण शाहलाई यो देशबाट निकाल्छौँ, उनका फोटा मेटाउँछौँ, उनका शालिग तोड्छौँ भन्नु दिवा सपना हो। दिवा सपना, सपना सपनामै सीमित हुन्छ, विपना हुँदैन। हामी विपनामा जागेका छौँ। अबको राजनीतिक सबै दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, तपाईँले तपाईँको घर आँगनमा नेताहरू आयो भने केही नगर्ने, कालो मोसो पनि लाउनु पर्दैन, जुत्ताको माला पनि लाउनु पर्दैन, ठाडो हातले गाली पनि गर्नु पर्दैन। चुनाव आएको छ, तपाईँको अधिकार आएको छ, तपाईँको शक्ति आएको छ। यो चुनावमा ती नेतालाई केही पनि नगर्ने, एउटा भोट मात्र नदिनुहोस्, त्यो शक्ति तपाईँलाई दुनियाँको सबभन्दा ठुलो शक्ति बन्नेछ। अब हेर्नुहोस्, चुनाव आइसक्यो, नेताहरू घर घरमा आइसक्यो होलान्, कोही घाँस काट्दैछन्, कोही रुँदैछन्। एउटी 17,000 मान्छे मार्दाखेरि नरुनीहरू हिजो रोएको फोटो आएको थियो, हेर्नुहोस् है, अर्काका छोराछोरी मार्दाखेरि आँसु आएन। अब कस्तो पीडा हुन्छ भन्ने कुरा, कोही रुँदैछन्, कोही आँसु निकाल्दैछन्, कोही घरमा आउँदैछन्, कोही तपाईँको वरिपरि खेतमा जोत्दैछन्, कोही भारी बोक्दैछन्, कोही बुढी आमाको फोटो टक्क टाउकोमा हात राखेको सेल्फी खिचेर पोस्ट गर्दैछन् र कोही पैसा बाँड्ने सोच बनाउँदैछन्। तपाईँ सबैलाई मेरो अनुरोध छ, कसैले घर जोत्न आयो, खेत जोत्न आयो भने त्यसलाई खेत जोताउनुहोस्, कसैले भारी बोक्न आयो भने त्यसलाई भारी बोकाउनुहोस्। यदि कोही नेताले पैसा दिन्छ भने मजाले लिनुहोस्, नलिनुहोस् म भन्दिनँ। 10 जना बराबर 1 लाख दिन्छ भने 20 जना बनाउनुहोस् 2 लाख लिनुहोस्, 40 जना बनाउनुहोस् 4 लाख लिनुहोस्। पेट्रोलमा 1 लिटर तेल हाल्छ भने 2 लिटर तेल हाल्नुहोस्। जब चुनाव आउँछ नि, त्यो चुनाव आउँदाखेरि त्यो भोट हाल्ने ठाउँमा न कोही पनि नेता आउँदैन, त्यो गोप्य मतदान हो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुहोस् र यिनलाई नाङ्गे झार पार्नुहोस्। यिनलाई दुईटा काम गर्नुहोस्, यिनलाई सदनबाट पनि अन्त्य गर्नुहोस्, यिनलाई आर्थिकबाट पनि अन्त्य गर्नुहोस्। यी नेताहरूले जुन पैसा तपाईँलाई दिन्छन् नि, त्यो पैसा बाबुबाजेको सम्पत्ति बेचेर ल्याएको त होइन, उही भ्रष्टाचार गरेर ल्याएको पैसा हो। त्यही भएर अब आउने चुनावमा तपाईँको भोटलाई अमूल्य भोट मान्नुहोस्। काङ्ग्रेस, एमाले, माओवादीमा भएका साथीहरूले अब चुनावमा के भनेर भोट माग्न जाने? के भनेर भोट माग्न जाने? हावाबाट बिजुली निकाल्छौँ भनेर भोट माग्न जाने? घर घरमा ग्यासका पाइप जोड्छौँ भनेर भोट माग्न जाने? कि उखान टुक्का भन्नलाई जाने? कि देशलाई भ्रष्टाचार बनाउँछु भनेर जाने? एमसिसी जस्तो राष्ट्रघाती चिज पारित गरे यिनीहरूले। त्यही भएर एक पटकको भोट एमसिसीका विरुद्ध, एमसिसी पास गर्नेका विरुद्ध हो। तयार हो? हात उठेन। एमसिसीका विरुद्धमा भोट हाल्न तयार हो? तयार हो? तयार हो? एक पटक तपाईँको भोटको अपमान गरे नेपाली काङ्ग्रेसका साथीहरू हो, बीपीले कहाँनिर भन्नुभएको थियो देश बेच्नुपर्छ भनेर। नेपाली काङ्ग्रेसका साथी हो, कहाँनिर भनेका थिए बीपीले राजतन्त्र फाल्नुपर्छ भनेर।
यदि बीपीको सिद्धान्त मान्नुहुन्छ भने यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। यदि बीपीको सिद्धान्त मान्दैनौँ, हामी शेरबहादुर देउवा र गगन कुमार थापाका कार्यकर्ता हौँ, नेपाली काङ्ग्रेसका कार्यकर्ता होइनौँ भन्ने लाग्छ भने शेरबहादुर देउवा र गगन कुमार थापाको घरमा हली बसे हुन्छ, हामीलाई केही आपत्ति छैन। यदि सिद्धान्त मान्ने हो भने कहाँनिर सिद्धान्तको कुरो भयो? देश बेच्छु कहिले भन्यो काङ्ग्रेसको सिद्धान्तले? अमेरिकन साम्राज्यवाद ल्याउँछु कहिले भन्यो काङ्ग्रेसको सिद्धान्तले? भ्रष्टाचार गर्छु भन्यो कहिले काङ्ग्रेसको सिद्धान्तले? इट्टा भट्टामा जिउँदै मान्छे मार्छु कहिले भन्यो काङ्ग्रेसको सिद्धान्तले? यदि सच्चा काङ्ग्रेसी हो भने पार्टी त्याग्नु सिवाय अर्को विकल्प छैन। होइन कुनै व्यक्तिको दास हुँ भनेपछि त्यही पार्टीमा बस्नुहोस्, तिनै व्यक्तिका पछाडि बस्नुहोस्, झोला बोक्नुहोस्। एक दिन यो देशको हालत यस्तो बनाउँछन्, माग्ने बनाउँछन्, भिख माग्ने हालत बनाउँछन्, तपाईँका छोराछोरीलाई नै किडनी बेच्नुपर्ने अवस्था बनाउँछन्। त्यो दिन होस आउँछ, धेरै ढिला हुन्छ। त्यही भएर परिवर्तन हुनुहोस् भन्ने मेरो आग्रह र अनुरोध छ। हामीले यो देशलाई ठुलो केही बनाउँछु भने होइन। तपाईँ लाखौँ जनमानस छ यहाँ, तपाईँहरूलाई मैले एउटा मात्र कुरा गर्छु भनेर प्रतिबद्धता गरेका छौँ। त्यो कुरा हो भ्रष्टाचार गर्दैनौँ हामी। अरू केही गर्न नसके पनि न खान दिन्छौँ, न खान दिन्छौँ, न खान्छौँ। हामी यो दुईटा काम चाहिँ 100% तपाईँको कसम खाएर गर्छौँ। हामीलाई यति भए पुग्छ। हामीलाई आज मात्रै हामीले करिब करिब उद्घोष गर्ने भएका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट स्थानीय तहको चुनाव जितेका जति पनि प्रतिनिधिहरू छन्, ती प्रतिनिधिहरूलाई छिटोभन्दा छिटो उहाँहरूले आफै गर्नुभएको छ। आफूले लिएको सेवा र सुविधा चुनाव आउँदैछ, त्यही भएर उहाँले फिर्ता गर्ने प्रतिबद्धता भएको छ। भर्खरै हल्दीबारीको गाउँपालिका अध्यक्षज्यूले आज भोलि आइतबारबाट लागू हुने गरी आफूले चढ्दै आएको सरकारी सेवाको सुविधाको गाडी फिर्ता गर्ने घोषणा गरेका छन्। यो हो सुशासन भनेको, यसलाई भन्छन् सुशासन। यहाँ त के गर्छन् थाहा छ? सरकारी चिज पायो भने काँचै निल्न खोज्छन्। तपाईँ सबैलाई मेरो अनुरोध छ, आग्रह छ, अबको भोट स्वास्थ्यका लागि, अबको भोट शिक्षाका लागि। हामी रोजगारी कसरी सिर्जना गर्छौँ भनेर कसैले सोधिदियोस् भन्ने लाग्छ मलाई। हामी रोजगारी यसरी सिर्जना गर्छौँ। विदेशी मदिरा बेच्न पाइने, नेपाली मदिरा बेच्न नपाइने जो कानुन छ नि, त्यो कानुनको दफा च्यात्छौँ, विदेशी मदिरा बन्द गर्छौँ, नेपाली मदिरा बेच्न दिन्छौँ, त्यहाँबाट रोजगारी आउँछ। अहिले रुख काट्यो भने के रे पाप लाग्छ भन्छन्। मलेसियाको कार्ड नेपालमा ल्याउन हुने, भारतको फलाम नेपालमा लागू गर्न हुने, अनि नेपालमा रुख चाहिँ जङ्गलमा कुहाउनु पर्ने। हामी सबैको अनुरोध र आग्रह एउटा नीति बनाउँछौँ, एउटा रुख काट दुईटा रुख लगाऊ र यही देशमा रोजगारी सिर्जना गर। अनि नेपाली जडीबुटी बेच्न नपाइने, भारतको सिटामल र पारासिटामल खान पाइने, हामी यो कानुनको अन्त्य गर्छौँ, नेपाली जडीबुटी बेच्ने कानुन बनाउँछौँ। त्यति मात्र हामी गर्दैनौँ। र अर्को एउटा कुरो थाहा छ, सुपारी भनेको के हो? थुकेर खाएर फाल्ने चिज होइन। सुपारी बेच्यो भने नेपाली व्यापारीले नेपाली प्रहरीले पक्रेर जेल हाल्छ, ठुलै अपराध गरे जस्तो है। सुपारी क्विन्टलका क्विन्टल उत्पादन गर्ने, भारतलाई बेचेको बेचै गर भन्छु म, किनकि यो कानुन चेन्ज हुन आवश्यक छ। किन आवश्यक छ भने व्यापारीले व्यवसाय गरेन भने देश बन्दैन। भारतको आदेशमा लागेर नेपालका सुपारी व्यवसायीहरूलाई के गर्छन् यिनीहरूले? सुपारी बेच्यो कि अपराधी? ए बाबा, सुपारी उत्पादन गर्नेले सुपारी नबेचेर के तपाईँको प्रचण्डजीको टाउको बेच्छ त? सुपारी नै बेच्छ। त्यही भएर हाम्रो कानुन परिवर्तन गर्न आवश्यक छ। नेपालमा उत्पादन भएका चिजहरू विदेश बेचेर पैसा ल्याउने हो, नेपालमा उत्पादन भएका चिज नेपालमै प्रयोग गर्ने हो। विदेशी सामानको सकभर त्यो विदेशी सामानलाई ट्याक्समाथि ट्याक्स लगाएर त्यसलाई रोक्का गर्यो भने देश बन्छ, मुलुक बन्छ। सुपारी पनि बेच्न नपाइने, जडीबुटी बेच्न नपाइने, लोकल मदिरा बेच्न नपाइने, काठ बेच्न नपाइने, चुन्डुङ्गा बेच्न नपाइने, मार्बल बेच्न नपाइने। अनि नेपालमा भएकै चिज यति हो त किन बेच्न नपाइने? अबको कानुन परिवर्तन गर्न आवश्यक छ। नेपालमा नेपाली चिज बेच्न पाइने, विदेशी चिज बन्द गर्ने कानुन भयो भने मात्र यो देश बन्छ, नत्र बन्दैन। यो किसिमको कानुनको आवश्यक छ। अर्को कुरा हामीले माग्यौँ धर्मको कुरा। धेरैले भने ओहो धर्मको कुरा यो त धर्मको कुरा हुँदैन रे, यो एकल धर्मको कुरा हुन्छ रे भने तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु, विश्वभरि झन्डै 121 करोडभन्दा बढी हिन्दू धर्मावलम्बी छन्। विश्वमा झन्डै 58 करोडभन्दा बढी बुद्ध धर्मावलम्बी छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले वैदिक सनातन सहितको हिन्दू राष्ट्र बनाएर एउटा काम चाहिँ के गर्छ भने विश्वका 121 करोड मध्ये, विश्वका 58 करोड मध्ये झन्डै 10% पर्यटक नेपाल ल्याउँछ। 10% पर्यटकले नेपाल आउनु भनेको झन्डै 18 देखि 19 करोड मान्छे नेपाल आउँछ। 18 देखि 19 करोड मान्छे नेपाल आयो भने तिनले एकजना मान्छेले 10,000 मात्र खर्च गर्यो भने यो देश कायापलट हुन्छ, यो मुलुक बन्छ। हामी के गरिरहेका छौँ? आफूसँग सुनको कचौरा छ, सुनको कचौरा लिने, सडकका किनारा जाने, अनि त्यो सुनको कचौरा थापेर फलामका सिक्काको भिख माग्ने, अनि देश बन्न के भन्ने, चाइनाबाट 70 अरब लगाउँ, अमेरिकाबाट 80 अरब लगाउँ, अनि अमेरिकाबाट 80 अरब लगाउँ, चाइनाबाट 70 अरब लगाउँ, भारतसँग 50 अर्ब लगाउँ, देशलाई खोक्रो पारौँ, आफ्नो देशको प्रधानमन्त्री शेरबहादुर देउवा विदेशी र भारतीयको गुलाम बनाऊँ, अनि तपाईँ भोट हालौँ। यही हो। यो गर्दैनौँ हामी, हुन दिँदैनौँ, हामी दिन्नौँ, एक दिन्नौँ, दुई दिन्नौँ। यदि तपाईँलाई जानु छ, गुलाम गर्नु छ भने नरेन्द्र मोदीज्यूको घरमा पाले बसे हुन्छ, तर देशको प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ। यो हो देशको प्रधानमन्त्री भएर भारतीय भाजपाको कार्यालयमा भेट्न जाने, यही हो प्रोटोकल। तपाईँ नेपाली काङ्ग्रेसको सभापति भएर घुम्नुहोस् र सभापति भएर मोदीज्यूको घरमा पाले बस्नुहोस्, हामीलाई कुनै आपत्ति होइन। तर यो देशको प्रधानमन्त्री भएपछि सिङ्गो नेपाली काङ्ग्रेसको प्रधानमन्त्री होइन, सिङ्गो देशका झन्डै 3 करोड जनताको प्रधानमन्त्री हो। 3 करोड जनताको शिर निहुराउने काम शेरबहादुर देउवा प्रधानमन्त्रीजीले गर्नुहुन्न। तत्काल हामी राजीनामाको माग गर्दछौँ। त्यही भएर यो गर्न पाइँदैन। आज जनता वीर गोर्खाली भन्ने अनि शिर झुकाएर भारतीय भाजपाका घरका नेता नेता चाहर्दै हिँड्ने, यही हो। राजा फाल्यौँ रे, ठुलै काम गरेछौ त, के गर्यौ भन्दाखेरि विदेशीको दलाल भयौ, विदेशीका अगाडि घुँडा टेक्यौ, अझ त्यतिले मात्र पुगेन, तलुवा चाट्न पनि पुगिसक्यौ। यही गर्यौ राजा फालेर। राजा सिंह हो, यी स्याल हुन्। स्याल जति तरुण भए पनि, जति बुरुक बुरुक उफ्रे पनि बाघ भनेको बाघ हो, एकपटक गर्जिएपछि यी स्यालको अन्त्य हुन्छ। यसका लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले शिक्षाका लागिको लडाइँ छ। आज तपाईँका केटाकेटीलाई हेर्नुहोस् एकछिन, तपाईँका बच्चा बच्चीको भविष्य हेर्नुहोस्। आज छोरी जन्म्यो भने युरोप र अमेरिका जान्छु भनेर सपना देख्छे। तपाईँको छोरा जन्म्यो भने बच्चादेखि नै उसलाई विदेशमा काम गर्ने एउटा वातावरण बनाए। के हामी, तपाईँ हामी सबैले एकछिन भनौँ त, के हामी नेपाली विदेशीको कामदार हो? तपाईँ हामी नेपाली के युरोप, अमेरिकन र साउदी अरबियनहरूको काम गर्न राखेको बधुवा मजदुर हो? हो या होइन? अनि के गरे त यिनीहरूले? भएका 44वटा संस्थान बेचे, देशलाई भ्रष्टाचार बनाए, अनि युवालाई विदेश बेच्ने। अस्ति एक दिन मैले हेरेको थिएँ, एकजना मन्त्री नेपालीलाई विदेश पठाउने रे। अहिले हुँदा हुँदा कहाँसम्म भनेपछि त्यो मालदिप्स भन्ने देश मैले एसएलसी पास गर्दासम्म विश्वको सबभन्दा गरिब देशभित्र थियो मालदिप्स भन्ने देश। अब अहिले मालदिप्सले आएर पनि नेपाली कामदार लिने रे। अनि मन्त्रीले ठुलै प्रगति गरे जस्तो फुलको माला लाएर गचक्क परेर हान्छ। कहिलेकाहीँ भन्छन् नि, गाँडाका देशमा गाँडो पनि प्रधानमन्त्री हुन्छ रे, गाँडाका देशमा लाटो पनि तपाईँको बाठो हुन्छ रे गाँडाका देशमा। हाम्रो मानसिकता यस्तो बनाइदिए, विदेश नगइकन यो देश बन्दैन, विदेश नगइकन यो देश बन्दैन, यो देशमा केही पनि हुँदैन, यहाँ केही पनि गर्न सकिँदैन भन्ने जुन मानसिकताको यी पार्टीहरूले विकास गरे, राष्ट्रिय प्रजातन्त्र पार्टी यो चाहन्छ कि यही देशमा मर्ने हो, यही देशमा गर्ने हो र यही माटोलाई छातीमा हालेर अन्तिमसम्म सास फेर्ने किसिमको नेपाल बनाउने हो हामीले। त्यसका लागि हामी आएको राजनीतिमा। हामी राजनीतिमा गुच्चा खेल्न आएको होइन। र तपाईँलाई उद्घोष गर्न चाहन्छु, एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईँले चुनावमा विश्वास गर्नुहोस्। एक पटकलाई। पछिल्लो पटक चुनावमा भोट माग्न आउँदाखेरि भोट हाल्न आऊ भनेर आउँदैनौँ। यदि राम्रो काम गरिएको छ भने राम्रो कामका आधारमा भोट हाल्नु होला, नराम्रो काम गरे हाम्रो जमानत जफत गर्नु होला। यो अधिकार तपाईँलाई हामी दिन्छौँ। एकपटक त्यो काम गर्नुहोस्। सबै नागरिकले, हामी अरू केही गर्दैनौँ। तपाईँहरू यो नगरपालिकाको बजेट सुन्न तयार हो? आवाज आएन। हो हो या होइन? अब यो रतुवामाई नगरपालिकामा बजेट कति रहेछ? आज छोटे राजाहरू छन् कि छैनन् वरिपरि कतै? छन् भने छोटे राजाहरूलाई मञ्चमा ल्याएर सोध्न मन छ, यसो लगेर टक्क राखेर यो कहाँ छ पैसा देखाऊ भन्न मन छ मलाई। रतुवामाई नगरपालिकामा 3 वर्ष 2078, 2077 र 2075 मा 2 अर्ब 18 करोड 86 लाख 63 हजार रुपैयाँ आएको छ। कति रे? 2 अर्ब 18 करोड 86 लाख 63 हजार बजेट आयो। कति रे? यसको झन्डै 8 करोड 72 लाख 14 हजार रुपैयाँ बेरुजो छ। झन्डै यसको 23 करोड 94 लाख 54 हजार मोज मस्ती खर्च छ। पहिला पहिला त भन्ने गर्थ्यौ त राजाले 70 करोड खायो, त्यही भएर राजा फाल्ने हो भन्थ्यौ। ए छोटे महाराजहरू, तिमीहरूले नै 23 करोड खाइसकेछौ यति सानो ठाउँमा, यो कहाँ छ पैसा? निकाल, निकाल्नुहोस् यो पैसा। यो जनताको पैसा हो, यो तपाईँको घर बाबुबाजेको सम्पत्ति बेचेको पैसा होइन, यो जनताको पैसा हो। एक पटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्नुहोस्, हामी अरू केही नगरे पनि यो रतुवामाई नगरपालिकामा एउटा काम गर्छौँ। के काम गर्छौँ भने 12 क्लाससम्म निशुल्क शिक्षा लागू गर्छौँ यही बजेटबाट। अर्को काम गर्छौँ हामी, यो रतुवामाई नगरपालिकाको वरिपरि जतिवटा स्वास्थ्य चौकी छन् ती स्वास्थ्य चौकीलाई सफा सुग्घर निशुल्क रूपमा, गुणस्तरीय रूपमा शिक्षा स्वास्थ्य निशुल्क गराउँछौँ। ठुल्ठुला उपचार होइन, सानसाना उपचारसम्म गर्छौँ हामी। अर्को एउटा काम गर्छौँ, यहाँका जति पनि किसानहरू हुनुहुन्छ, जति पनि दाजुभाइहरू हुनुहुन्छ, तपाईँको काम सिर्फ अब उत्पादन गर्ने, तपाईँले उत्पादन बेच्ने होइन, उत्पादन किन्ने होइन, किसान किसान बनाउने, किसानको उत्पादन किन्ने र बेच्ने व्यवस्था यहाँको नगरपालिकाले गर्छ। तपाईँलाई रोजगारी सिर्जना हुन्छ, यो काम गर्छौँ। पैसा कहाँबाट ल्याउँछौ ज्ञानेन्द्र, हावा गफ गर्छौ भनौला, वास्तविक कुरा हो। पैसा कहीँबाट ल्याउँदैनौँ। 2 अर्ब 18 करोड 86 लाख 63 हजार मध्ये झन्डै झन्डै यसको 70% भन्दा बढी यिनीहरूले तलब भत्ता खाएका छन्। त्यो त मैले निकालेको छैन। यहाँ हामी के गर्छौँ, तलब र भत्ता कटौती गर्छौँ। यहाँको सरकारी कर्मचारीले भ्रष्टाचार गर्न खोज्यो भने त्यसको यहाँको मेयरले सम्पत्ति शुद्धिकरणमा जाग्छौँ त्यसलाई, अनि त्यसपछि सही हिसाबमा काम गर्छौँ र यो बजेट बताउँछौँ। केही गर्नु पर्दैन, यही बजेटलाई सदुपयोग गर्यो भने स्वास्थ्य र शिक्षा निशुल्क गर्न सकिन्छ। तपाईँ सबैलाई अनुरोध छ। अर्को, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेदवारले पनि सोचे होलान्, यो ज्ञानेन्द्र मञ्चमा कराउँछ, ए मेयर भइहाल्ने हो, भोलि लुटिहाल्ने हो, त्यो दिवा सपना हो। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षज्यूले उद्घोष गर्नुभएको छ, कुनै पनि जनप्रतिनिधिले जनताको हितमा काम गरेन, भ्रष्टाचार गर्यो भन्ने कुरा सुईको मात्र थाहा पायो भने पहिल्यै राजीनामा लिएर बस्छौँ, राजीनामा गराउँछौँ, बरु फेरि चुनाव गराएर अर्को मान्छे यहाँबाट जिताउँछौँ। यो कुरा हेक्का रहोस्। अनि अर्को कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रत्येक उम्मेदारले उम्मेदवारी दिनभन्दा अगाडि मन्दिर जाने, मुसलमान हुनुहुन्छ भने मस्जिद जानुहोस्, हिन्दू हुनुहुन्छ भने मन्दिर जानुहोस्, बुद्धिस्ट हुनुहुन्छ भने गुम्बामा जानुहोस् र कसम खानुहोस्। भ्रष्टाचार गरेर खानु भनेको आफ्नी आमाको रगत खानु बराबर भनेर कसम लिएपछि मात्र उम्मेदवारी दर्ता गराउनुहोस्। हामी सबै एकपटक हामी सबैले भनौँ, भोट केमा? भोट अब शिक्षाका लागि, भोट अब स्वास्थ्यका लागि, भोट अब रोजगारीका लागि, भोट कुनै विदेशी बा दलितहरू हुनुहोला, पिछडित वर्गको हुनुहोला। एउटा कुरा भन्नुभयो तपाईँले, ओहो दलितको उत्थान भएन भनेर धनयुद्धकारीले धनका लागि हतियार उठाए, बिचरा दलितका छोरा गुटुङ टुङटुङ कुदे मरे। 2056 सालदेखि 2064 सालसम्म आइपुग्दाखेरि 62 सालसम्म नेपाली काङ्ग्रेसको सरकार 8 वर्ष चलेको छ करिब करिब। 10 वर्षको धनयुद्धमा 5 देखि 6 वर्ष त नेपाली काङ्ग्रेसको सरकार छ। हिजो यिनीहरू एउटा सरकारमा एउटा गरिब सर्वहाराको छोरो प्रहरीमा किन भर्ना हुन्छ भने छोरालाई उचित शिक्षा दिउँ, श्रीमतीको आङ डाकु र एक गाँस मिठो मसिनो खाउँ भनेर प्रहरी भयो। एउटा माओवादीको छोरा, एउटा माओवादी को भयो जसले गरिबी अन्त्य गर्नुपर्छ, घर बाउबाजालाई बाबुआमालाई निको र सजिलैसँग स्वास्थ्य उपचार गरिन्छ, सजिलै एक पेट र मसिनो खान पाइन्छ यदि गणतन्त्र आयो भने माओवादी बन्यो गरिबको छोरा। दुईटा गरिबका छोरालाई भिडाए, लडाए, आपसमा मारे, गरिबको रगतमा होल खेले।
यताबाट शेरबहादुर देउवा प्रधानमन्त्री, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री, उताबाट बाबुराम र प्रचण्ड जङ्गलमा धनयुद्ध गर्ने, एक अर्कासँग लडेर एक अर्काले टाउको मूल्य तोके। यदि हिम्मत र दम थियो भने कि त शेरबहादुर देउवालाई गोली हाने, यिनले हानेनन्, प्रचण्डलाई हाने, हानेनन्। गरिब गरिबका छोराछोरी लडाएर अहिले सँगै चुनावमा आउने रे गाँसिएर। अब नेपाली काङ्ग्रेसका कार्यकर्ताले पनि भोट हाल्नु हुँदैन, माओवादीका कार्यकर्ताले पनि भोट हाल्नुहुन्न। यी गरिब माराहरू, यी देशद्रोहीहरू, यो देशमा देशद्रोहीको अन्त्य गर्न आवश्यक छ। त्यही भएर भने नि जनजातिका छोराहरू अहिले के भन्छन्, मेरो यहाँ खुला चुनौती हो, नेपाली काङ्ग्रेसमा जनजाति भनेको विनोद चौधरी हुन्, मधेसीको कोटाबाट विनोद चौधरी, जनजातिको कोटाबाट को रे विश्वको अरबपति, त्यति मात्र होइन दलितको कोटाबाट पनि अरबपति। अनि माओवादी त चुनावै गर्दैन, जहिले पनि प्रचण्ड अध्यक्ष। जनजाति र दलितको उत्थान गर्छौँ भन्ने माओवादी कङ्ग्रेसले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सिके हुन्छ। यो देशमा पहिलो पटक एउटा राष्ट्रिय पार्टीको अध्यक्ष जनजातिको छोरा राजेन्द्र लिङ्गदेन हुनुहुन्छ। हामीले स्वीकार गरेनौँ, हामीले स्वीकार मात्र गरेनौँ। यदि जनजातिहरूले अब भन्नुपर्ने हुन्छ, यो देशमा एकपटक जनजातिको छोरालाई राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष बनायौँ, सबैजना मिलेर यो देशको प्रधानमन्त्री बनाऊ र मुलुक कायापलट गरौँ, यसमा अठोट राखौँ। तपाईँले साथ दिनुहोस्, तपाईँले हात दिनुहोस्, एक्लै केही गर्न सकिँदैन, कुममा कुम जोडाउनुहोस्। यदि हामीले गलत गरेका छौँ भने तपाईँ सबैलाई मेरो अनुरोध छ, खुलम खुला अगाडि आएर भन्नुहोस्, ए ज्ञानेन्द्र शाही तिमीले यो गलत गर्यौ भन्नुहोस्, हामी सुन्छौँ र सुधार्छौँ। तर देश बनाउने हातेमालोमा हात मिलाइदिनुहोस्, साथ मिलाइदिनुहोस्, एकजुट बनिदिनुहोस्, एकपटक देखाइदिनुहोस् कि नेपाली फुट्नका लागि होइन, नेपाली जुट्नका लागि बनेको जात हो भनेर देखाइदिनुहोस्। त्यही भएर अनुरोध गर्छु, आग्रह गर्छु, यहाँ गोपाल दाहाल दाईहरू हुनुहुन्छ। गोपाल दाहाल दाई को हुन् त्योसँग मलाई मतलब होइन, तर गोपाल दाहाल दाईले भोलि के गर्नुहुन्छ, आज के गर्नुहुन्छ र यहाँको अबको जनप्रतिनिधिले के गर्छ त्योसँग मतलब हो। तपाईँलाई बाचा गर्छु, एकपटक राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो निर्वाचन, यो स्थानीय तहमा चुनाव जिताउनु भयो भने म आउँछु, यहाँको मेयरसँग बस्छु, यहाँको शिक्षा नीति, यहाँको स्वास्थ्य नीतिमा व्यापक परिमार्जनका लागि गर्छौँ। उदाहरणका लागि हामी अभियन्ता हुँदाहुँदै सुर्खेतको पञ्चपुरीमा त्यहाँको स्थानीय जनप्रतिनिधिलाई त्यहीँको अस्पताल फोहोर थियो, टोयलेट साफ गर्न लगाएका थियौँ, हेर्नु भएको छ भिडियो। भोलि यहाँ पनि यदि मेयरले गरेन भने त्यो गर्छौँ हामी, त्यसका लागि हामीले सोचिरहेछौँ। त्यही भएर सबैलाई मेरो अनुरोध छ, सबैलाई आग्रह छ, एकपटक साथ दिनुहोस् सबैले। म भन्छु वरपर सबैले राष्ट्रिय प्रजातन्त्र पार्टी, हात उठेन सुत्या हो, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, भोट केमा, भोट केमा। हस्, जय नेपाल, जय राष्ट्रवाद। हस्, धन्यवाद।